यसै हप्ताको आइतबार र सोमबार देशैभर सार्वजनिक गाडी चलेनन्। सार्वजनिक गाडी नचल्नुको कारण तपाईलाई थाहा छ? कारण थियो राइड सेयरिङ र यातायात व्यवसाय बीचको द्वन्द्व। यही द्वन्द्वको मारमा परे आम सर्वसाधारण। आजको यो भिडियोमा हामी राइड सेयरिङ र यातायात व्यवसाय बीचको द्वन्द्व र विश्वका अरू देशमा यस्तै विवाद कसरी समाधान भयो भन्ने बारेमा जानकारी दिँदैछौँ। पोखरा, चितवन र बुटवल जस्ता ठूला सहरहरूमा ट्याक्सी र दुई पाङ्ग्रे सवारी साधनहरू राइड सेयरिङका रूपमा सञ्चालित छन्। गण्डकी प्रदेशमा भने निजी चार पाङ्ग्रे सवारी साधनलाई पनि राइड सेयरिङको लागि अनुमति दिने गरी नीति ल्याइएको छ, जसमा 15 वर्ष पुराना निजी गाडीहरू पनि समावेश छन्। यी गाडीमा रातो प्लेटमा आरएस अर्थात् राइड सेयरिङ लेख्नुपर्ने भनिएको छ। राइड सेयरिङ कि राइड हेलिङ त? एप मार्फत यात्रु र सवारी साधनलाई आपसमा जोड्ने सेवा दिन थालेपछि राइड सेयरिङ र राइड हेलिङ जस्ता शब्दहरू आम रूपमा प्रयोगमा आउन थालेका छन्। राइड हेलिङ भनेको यात्रुले एप प्रयोग गरेर सवारी बोलाउने सेवा हो। यसमा चालक आफ्नो कुनै गन्तव्यतिर जाँदै गरेको नभई यात्रुको सेवामा आएका हुन्छन्। यो सेवा पूर्ण रूपमा व्यावसायिक हुन्छ, जहाँ चालकले यात्रु पुर्याएर नाफा कमाउँछ। पठाओ, टुटल, इनड्राइभ यसैका उदाहरण हुन्। नेपालमा राइड हेलिङ सेवालाई नै गलत शब्द प्रयोग गरेर राइड सेयरिङ भन्ने गरिएको छ, जबकि राइड सेयरिङको मूल अवधारणा साझा गन्तव्य भएका यात्रुबीच सवारी सेयरिङमा आधारित रहेको छ। यात्रुहरूले एउटै सवारी साधन सेयर गर्छन् र यात्रुको लागत बाँडफाँड हुन्छ। यसलाई डाइनामिक राइड सेयरिङ पनि भनिन्छ। उदाहरणको लागि कुनै व्यक्ति अफिस जाँदैछ र सोही रुटमा जान चाहने अन्य व्यक्तिलाई उसले आफ्नो सवारीमा खाली रहेको सिट प्रस्ताव गर्छ। यसमा नाफा कमाउने उद्देश्य हुँदैन। अमेरिकाको लिफ्टलाइन, फ्रान्सको ब्लाब्ला कार, आयरल्यान्डको कार्मालाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। तर नेपालमा टुटल, पठाओ, इनड्राइभ जस्ता एपहरूले आफूलाई राइड सेयरिङको रूपमा चिनाउने प्रयास गरेका छन्। व्यवहारमा भने तिनीहरू राइड हेलिङ सेवाको अवधारणामा सञ्चालित छन्। एउटै गन्तव्यको यात्रा सेयर गर्ने भन्दा पनि चालकहरू यात्रुलाई बोक्न मात्र गन्तव्यतर्फ जान्छन्। त्यसैले नियमनका दृष्टिले यी सेवा प्रदायकलाई ट्याक्सी वा सार्वजनिक सवारी सरह हेर्नुपर्ने हुन्छ। राइड सेयरिङ र राइड हेलिङ शब्दहरू सुनिँदा उस्तै लागे पनि तिनको प्रविधि, नियमन, उद्देश्य र मूल्य संरचना एक अर्काभन्दा फरक छ। राइड सेयरिङ र राइड हेलिङ सेवाबीच स्पष्ट भिन्नता छ। राइड सेयरिङ गैर व्यावसायिक र यात्रुबीच खर्च साझेदारीमा आधारित हुन्छ भने राइड हेलिङ चाहिँ नाफाको लागि सञ्चालित अन डिमान्ड यातायात सेवा हो। राइड सेयरिङमा चालक र यात्रुको गन्तव्य एउटै दिशामा हुन्छ, जबकि राइड हेलिङमा चालकले रोजगारीको रूपमा यातायात सेवा उपलब्ध गराउँछ। सामान्यतया राइड सेयरिङमा नाफा खोज्ने नभई इन्धन तथा टोल खर्च मात्रै समेटिएको हुन्छ, तर राइड हेलिङ भने भाडामा आधारित नाफा केन्द्रित रहेको हुन्छ। अन्य देशहरूमा राइड सेयरिङ नियमन गरिएको हुँदैन वा हलुका किसिमको नियमन मात्रै हुन्छ भने राइड हेलिङमा व्यावसायिक लाइसेन्स, सवारी पर्मिट र बिमा समेत खोजिन्छ। त्यस्तै राइड सेयरिङ गैर व्यावसायिक हुने भएकोले कर लागू हुँदैन, तर राइड हेलिङ सेवामा चाहिँ भ्याट, आयकर र सेवा शुल्क जस्ता करहरू जोड्ने गरिन्छ। यसबाहेक बिमाको हकमा राइड सेयरिङको लागि प्राय व्यक्तिगत सवारी बिमा पर्याप्त मानिन्छ। अब कुरा गरौँ गण्डकी प्रदेश सरकारको राइड सेयरिङ नियमावलीबारे। गण्डकी प्रदेश सरकारले यही जेठको 1 गते राजपत्रमा सूचना प्रकाशित गर्दै राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 जारी गरेको छ, जसले अनलाइन प्रणालीको प्रयोग गरेर यात्रुवाहक सवारीको रूपमा यातायात कार्यालयबाट इजाजत पत्र प्राप्त दुई पाङ्ग्रे र चार पाङ्ग्रे निजी तथा सार्वजनिक सवारी साधनलाई राइड सेयरिङको रूपमा परिभाषित गरेको छ। अर्थात् निजी दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनलाई ट्याक्सीकै रूपमा प्रयोग गर्न सकिने गरी कानुन बनाइएको छ। यो नियमावली अन्तर्गत राइड सेयरिङमा प्रयोग हुने सवारी साधन र त्यस्ता सवारी साधनलाई आफ्नो अनलाइन प्रणालीमा आबद्ध गराएर सेवा प्रदान गर्ने सेवाहरू जस्तै पठाओ, इनड्राइभ जस्ता कम्पनीको दर्ता अनिवार्य गरिएको छ। यातायात व्यवस्था कार्यालय तथा सेवा कार्यालयबाट सेवा प्रदायक कम्पनीलाई दर्ता गराएर निश्चित शुल्क तिरेर राइड सेयरिङ सेवा प्रदान गर्ने सवारी साधनको ब्लू बुकमा एक वर्षको लागि राइड सेयरिङको सेवा प्रदान गर्ने स्टिकर लगाइने नियमावलीमा उल्लेख छ। राइड सेयरिङको लागि विभिन्न मापदण्ड र शर्त पनि नियमावलीमा उल्लेख गरिएको छ। साथै भाडा दर ट्याक्सीलाई तोकिए भन्दा बढी हुन नहुने र कम्पनीले प्रति राइड 12% सम्म कमिसन लिन पाउनेछन्। कम्पनीले प्रदेश सरकारको कोषमा प्रति राइड 1% रकम जम्मा गर्नुपर्ने हुन्छ। वार्षिक सेवा शुल्कको रूपमा 2 पाङ्ग्रेको 4000 र 4 पाङ्ग्रेको 20,000 रुपियाँ पनि जम्मा गर्नुपर्ने दायित्व राइड सेयरिङ कम्पनीकै हुनेछ। आयकर र मूल्य अभिवृद्धि कर पनि बुझाउनु पर्नेछ। राइड सेयरिङमा आबद्ध सवारी साधनको नवीकरण शुल्क बुझाउनु पर्ने व्यवस्था पनि गण्डकी प्रदेश सरकारको नियमावलीमा उल्लेख छ। राइड सेयरिङ सेवाको विरोध किन गर्दैछन् त यातायात व्यवसायी? यो कुरा पनि जानिहालौँ। राइड सेयरिङलाई वैधानिकता दिएको विरोधमा देशभरका यातायात व्यवसायीले छोटो, मध्यम र लामो दूरीका सबै सार्वजनिक यातायातका सेवाहरू सञ्चालनमा अवरोध गरे। निजी सवारी साधनलाई यात्रु ओसार पसार तथा राइड सेयरिङको रूपमा अनुमति दिने गण्डकी प्रदेश सरकारको नियमावलीमा उनीहरूको मुख्य आपत्ति छ। गण्डकी प्रदेशले ल्याएको नियमावली तत्काललाई स्थगित गर्ने सहमति भएपछि बल्ल व्यवसायीहरूले गाडी चलाउन मानेका हुन्। यो नियमावलीले यातायात व्यवस्थापन ऐन 2049 र सङ्घीय कानुनको उल्लङ्घन गरेको दावी व्यवसायीको रहेको छ, जबकि राइड सेयरिङ तथा राइड हेलिङ सेवाको उदय हुनुभन्दा वर्षौं पुरानो उक्त ऐनले विद्यमान परिस्थिति र परिवेशलाई सम्बोधन गर्न सक्ने अवस्था छैन। व्यवसायीहरूले राइड हेलिङ तथा सेवालाई आफ्नो व्यवसायमाथि खतराको रूपमा हेर्ने गरेका छन् र यसको वैधानिकीकरणको कडा विरोध गरेका छन्। निजी सवारी साधनलाई राइड सेयरिङमा चलाउने अनुमति दिइँदा व्यवसायीहरूले आफ्नो लगानीको सुरक्षामा चिन्ता व्यक्त गरिरहेका छन्। त्यसो त 2076 सालतिर सरकारले नेपालमा राइड हेलिङ सेवालाई यातायात व्यवस्था ऐन अनुसार गैर कानुनी ठहराएर बन्द गराउन प्रहरी नै परिचालन गरेको थियो। तर जनदबाब र जनआक्रोशपछि उच्च अदालत पाटनले 29 माघ 2076 यसलाई नियमनमा ल्याउन र वैधानिक बनाउन आदेश दियो। त्यसको 2 वर्षपछि बागमती प्रदेश सरकारले राइड सेयरिङ कम्पनीहरूलाई दर्ता गर्ने व्यवस्थासहित कानुनी मान्यता दियो, तर ठोस नियमनको भने अभाव नै थियो। राइड सेयरिङ यातायात व्यवस्था ऐन विपरीत रहेको जिकिर गर्दै व्यवसायीहरूले सर्वोच्च अदालतमा समेत रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले 13 असोज 2081 राइड सेयरिङलाई निजी सवारी साधन मार्फत यात्रु ओसार पसार गर्न रोक लगाउँदा चालकको रोजगारीको हकमा प्रतिकूल असर पुग्ने फैसला सुनाएको थियो। सर्वोच्चले कुनै सवारीलाई नियम बनाएर सञ्चालनमा ल्याउन सकिने भनेर कानुनी प्रावधान बनाउन बाटो खोलेपछि गण्डकी प्रदेश सरकारले उक्त नियमावली स्वीकृति गरेको हो। तर नियमावलीले सार्वजनिक यातायात व्यवसायलाई मर्कामा पार्ने भन्दै व्यवसायीहरू सर्वोच्चको फैसला अवज्ञा गर्ने गरी विरोधतर्फ लागे। गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई कानुनी दायरामा ल्याउन सुरक्षा र बीमा व्यवस्थापन तथा प्रदेशको लागि राजस्व सङ्कलन गर्ने उद्देश्यका साथ नियमावली ल्याएको बताएको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सार्वजनिक यातायात व्यवसायीले अनावश्यक होहल्ला गरेको र अहिलेको खुला बजार अर्थतन्त्रको युगमा सिन्डिकेट कायम गर्न नसकिने अडान लिँदै आएका छन्। उनले नियमावली मस्यौदा बनाउँदा व्यवसायी र श्रमिक सङ्गठनहरूसँग विभिन्न चरणमा छलफल भएको पनि उल्लेख गरेका छन्। अर्कोतर्फ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर सुवार रातो नम्बर प्लेटका 2 र 4 पाङ्ग्रे सवारी साधनलाई सार्वजनिक यातायातका रूपमा सञ्चालन गर्न नहुने बताउँछन्। निजी सवारी साधनलाई सार्वजनिक सवारी साधनको रूपमा चलाउन दिनु यातायात व्यवस्था ऐन 2049 को विरुद्धमा रहेको सुवारको तर्क छ। व्यवसायीले सरकारले आफ्नो लगानीको सुरक्षा नगरेको र 15 वर्ष पुराना निजी गाडीलाई राइड सेयरिङको नाममा चलाउन दिएर सार्वजनिक यातायातमा लगानी गर्नेलाई अन्यायमा पारेको गुनासो गरिरहेका छन्। काठमाडौँ उपत्यकामा 4 पाङ्ग्रेतर्फ ट्याक्सीले मात्रै राइड सेयरिङ गर्न पाउने व्यवस्था पठाओ, इनड्राइभ लगायतका कम्पनीहरूले मिलाएका छन्। तर गण्डकी प्रदेश सरकारले त निजी गाडीलाई पनि राइड सेयरिङको अनुमति दिने नियम ल्याएपछि यातायात व्यवसायीहरू थप बिचिकिएका हुन्। नेपालमा मात्र होइन, राइड सेयरिङको विरोध विश्वका धेरै देशमा पनि छ। राइड सेयरिङ र राइड हेलिङ सेवाको विरोधमा यातायात व्यवसायीले विश्वका धेरै भागमा आन्दोलन गरेका थुप्रै उदाहरण छन्। अन्य देशको उदाहरण हेर्ने हो भने चेक गणतन्त्र प्रागका ट्याक्सी चालकले फेब्रुअरी 2018मा अन्डर कम्पिटिसन अर्थात् प्रतिस्पर्धाको तुलनामा सस्तोमा वस्तु तथा सेवा दिने प्रतिस्पर्धा विरुद्ध ठूलो प्रदर्शन गरेका थिए। अक्टोबर 2017मा प्रागका ट्याक्सी चालकले उबरको विरोधमा विमानस्थल प्रवेश गर्ने सडक नै बन्द गरेका थिए। लाइसेन्स र कर दस्तुरको व्यवस्थासहित नोभेम्बर 2018मा नयाँ कानुन आएपछि त्यहाँ उबरले बल्ल कानुनी मान्यता पाएको थियो। त्यस्तै डेनमार्कले सन् 2014को नोभेम्बरमा उबरको ट्याक्सी सेवालाई रोक्न खोजेको थियो।
नयाँ ट्याक्सी कानुनका कारण मार्च 2017मा उबरले डेनमार्कमा आफ्नो सेवा सञ्चालन बन्द गर्ने घोषणा गरेको थियो। यद्यपि उबर हालै भिन्न व्यावसायिक मोडल तथा स्थानीय ट्याक्सी कम्पनीहरूसँगको सहकार्यमा डेनिस बजारमा फर्किएको छ। फेब्रुअरी 2016मा इजिप्टका ट्याक्सी चालकहरू उबर र एपमा आधारित अन्य कार सेवा विरुद्ध विरोधमा उत्रिए। पछि सन् 2018तिर इजिप्टको क्याबिनेटले राइड सेयरिङ सहितका सडक यातायातको नियमन गर्ने नयाँ कानुन ल्याएपछि बल्ल विवाद मत्थर भयो। युरोपमा उबरको विरोधमा ट्याक्सी चालकले जुन 2014तिर हडताल नै गरे। पछि युरोपको न्याय अदालतले उबर जस्ता सेवाहरू यातायात सेवाको रूपमा नियमन हुने र परम्परागत ट्याक्सीलाई जस्तै नियमन लागू हुने फैसला जारी गर्यो। युरोपका सहर तथा सदस्य राष्ट्रहरूले राइड सेयरिङ सेवालाई नियमन गर्न आफ्नै कानुन र नियम बनाएका छन् र यो विवाद मत्थर भएको छ।